यो कुराको विश्वास गर्छु कि प्रभुले नयाँ कामलाई सुरु गरिराख्नु भएको छ। आमेन, आमेन। जब जब सेवकाईमा आउँछु अनि हृदयभित्र एउटा कुराको चाहना हुन्छ, सायद प्रभुको प्रतिज्ञाको दिन आज होला भन्ने कुरा। आज उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ होला, आज उहाँको त्यो महिमालाई देख्न पाउँछु होला भन्ने कुरा चाहिँ मनमा जहिले पनि लागिरहन्छ। र एकदमै स्वागत गर्न चाहन्छु आदरणीय पास्टर बुवाहरूलाई है। यहाँनिर अगाडि नै आइसक्नु भएको छ पास्टरनी आमाहरू, लिडर्सहरू अनि धेरै जवान भाइ बहिनीहरूलाई जसले प्रभुलाई धेरै माया गर्छन्। र म यो समयमा के कुराको विश्वास गर्छु भनेदेखिलाई प्रभुले एउटा अचम्मको समय अनि शक्तिशाली समयभित्र चर्चलाई लाँदैछ। राम्रो सुन्नुहोस् ल आजको म्यासेजलाई। प्रभुले एउटा अचम्म अनि शक्तिशाली समयभित्र चर्चलाई लाँदैछ। अनि जुन चाहिँ समयभित्र चाहिँ वास्तवमा हामी पस्दैछौँ त्यो चाहिँ एउटा शक्तिशाली छ, तर त्यो समयभित्र पस्नको निम्ति चाहिँ बल जफत गर्ने मान्छेले मात्रै पस्न सक्छ। सजिलो प्रकारले चाहिँ त्यो कुरालाई पस्न सक्दैन मेरो प्रियहरू। बाइबलले यो कुरा भन्छ, बप्तिस्मा दिने यूहन्नाको समयदेखि है नै एउटा लडन्त सुरु भइरहेको छ आत्माको संसारमा। बल जफत गर्नेले चाहिँ स्वर्गको राज्यभित्र पस्छ। आमेन। भनेपछि एउटा ठुलो लडन्त, एउटा ठुलो वारफेयर सुरु भइराखेको छ। यदि हामीले त्यो कुरालाई बुझ्यौँ, यदि हामीले त्यो कुरालाई ध्यान दियौँ भनेदेखिलाई हामी शक्तिशाली समयभित्र पस्न सक्छौँ। तर यदि बुझेनौँ भनेदेखिलाई चाहिँ नि मान्छेलाई कस्तो हुन्छ भनेदेखिलाई सङ्गति चाहिँ नि एउटा नि टेस्टको लागि, आज मेरो निम्ति अगमवाणी बोल्छ कि बोल्दैन होला, आज के हुन्छ, आज मलाई मजा आउँछ कि आउँदैन होला, आज मलाई प्रभुले छुन्छ कि छुँदैन होला, आज म जाति हुन्छु कि हुँदैन होला, आज मेरो मनको कुरा बताइदिन्छ कि दिँदैन होला। मेरो प्रियहरू, त्यतिको मात्रै होइन, येशू ख्रीष्टले गर्ने कुरा चाहिँ त्यो भन्दा ठुलो अनि अझ शक्तिशाली कुरा छ। उहाँ सधैँ नै तपाईँसँग बोलिराख्नु भएको छ। उहाँले सधैँ नै तपाईँलाई निको पारिरहनुहुन्छ। उहाँले सधैँ नै तपाईँको जीवनको हरेक खाँचोलाई पुरा गर्न सक्नुहुन्छ। उहाँले सधैँ नै तपाईँको जीवनमा नयाँ कार्यलाई गर्न सक्नुहुन्छ, यदि तपाईँ तयारी हुनुभयो भनेदेखिलाई। आमेन, आमेन। यदि तयारी हुनेको निम्ति चाहिँ प्रभुले शक्तिशाली कुरालाई राखेको छ। म यो वचनलाई सुरु गर्नभन्दा अगाडि सुरु भएको छुइनँ, तपाईँलाई हल्लाएर तताएको मात्रै खासमा। किन भन्नुहोस् त, सेवामा बस्दा बस्दा मान्छेलाई नि एउटा रुटिन जस्तो हुन्छ। ठिकै छ, म बस्छु, सुन्छु, फेरि फर्केर जान्छु। होइन मेरो प्रियहरू, आज तपाईँले सुन्दै गरेको कुराभित्र चाहिँ तपाईँ पस्नुपर्छ, तपाईँको जीवनमा चाहिँ नयाँ काम लाउनुपर्छ। आमेन, आमेन, आमेन। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। प्रिय पवित्र आत्मा, अझ स्वागत गर्छु तपाईँलाई। मुख खोलिकन मेरो प्रियहरू एक एकजनाले प्रार्थना गर्न थाल्नुहोस्। यो बग्दै गरेको ठाउँ, यो बसेको ठाउँलाई, यो बग्दै गरेको हावालाई येशू ख्रीष्टको रगत लाउन थाल्नुहोस्। यो ठाउँलाई, हावालाई, वातावरणलाई, हरेक चिजलाई येशू ख्रीष्टको रगत लगाउँदै पवित्र आत्मा प्रभुलाई welcome गर्न थालौँ। यति बेला जीवनलाई, शरीर अनि प्राण अनि आत्मालाई येशू ख्रीष्टको रगत लगाउँ अनि त्यो ठाउँलाई, जुन ठाउँमा येशू आउनु भएको छैन त्यो ठाउँको दैलोलाई खोलिदिउँ अनि प्रभुलाई welcome गर्न थालौँ, स्वागत गर्न थालौँ कि आजको साँझ प्रभुले तपाईँको जीवनमा शक्तिशाली कार्यलाई सुरु गर्न सक्नु भएको होस्। मुख खोलिकन एकछिन बोल्न थाल्नुहोस् मेरो प्रियहरू, कराउन थाल्नुहोस् जोडले, अझै तपाईँको चित्कार स्वर्गीयमा पुगेको होस्। अझै कराइकन बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, अझै बोल्न थाल्नुहोस्, अझै बोल्न थाल्नुहोस्, अझै। त्यसले एउटा आत्मिक संसारमा एउटा छुटकारालाई लिएर आउँदैछ। त्यसले आत्मिक संसारमा एउटा यस्तो खालको साङ्लोहरू छुट्टिँदैछ जसले मान्छेको जीवनलाई रोकिराखेको छ, जसले मान्छेको जीवनलाई ध्यानलाई खोसिराखेको छ, जसले मान्छेको जीवनलाई येशू ख्रीष्टसँग ध्यान दिन सकेको छैन, उहाँसँग जोडिन सकेको छैन। त्यो कुराहरू भत्कँदैछ। जुन कुराले चाहिँ थिच्दैछ त्यो कुरा चाहिँ भत्किँदैछ। अझै बोल्दैछौँ येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा हरेक साङ्लोहरू टुक्रा टुक्रा भएको होस् येशू ख्रीष्टको नाम रगतमा। हरेकको जीवनमा छुटकारा आएको होस् येशू।
येशू ख्रीष्टको नाम रगतमा हरेक पर्खालहरू डढेको होस्। येशू ख्रीष्टको नाम रगतमा हरेक दुष्टाइका कुराहरू हटेर गएको होस्। येशू ख्रीष्टको नाम रगतमा हरेक दुष्ट आत्मा, भूत आत्मा, प्रेत आत्मा, बन्धनका आत्मा, शैतानिक आत्माको कुराहरू हटेर गएको होस्। येशू ख्रीष्टको नाम रगतमा बन्धनका साङ्लोहरू छुट्टोस्, बन्धनका साङ्लोहरू छुटेको होस्, बन्धनका साङ्लोहरू छुटेको होस्। येशू ख्रीष्टको रगतमा, येशू ख्रीष्टको रगतमा पूर्ण स्वतन्त्र छ पवित्र आत्मा। पवित्र आत्मा तपाईँको उपस्थितिलाई त्यसलाई बोल्दैछु। पवित्र आत्मा तपाईँको उपस्थितिलाई welcome गर्छ। अझै तपाईँको उपस्थितिले यस भवनलाई, तपाईँको उपस्थितिले यो ठाउँलाई, तपाईँको उपस्थितिले यो वातावरणलाई, तपाईँको उपस्थितिले ढाकिदिनुहोस्। अब तपाईँको उपस्थिति भित्र पसिकन, तपाईँको उपस्थितिमा रहिकन अब हामी सिक्न चाहन्छौँ। तपाईँको उपस्थितिमा रहिकन हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ। तपाईँको उपस्थितिमा रहिकन तपाईँलाई महिमा दिन चाहन्छौँ। प्रभु तपाईँलाई महिमा दिन्छौँ यति बेला। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ यहाँनिर, हृदयमा गाँठो परेको जस्तो भइराखेको छ, छातीमा नि एउटा यस्तो खालको बोझ छ जो चाहिँ गाँठो जस्तो छ। तपाईँलाई त्यसले गर्दाखेरि तपाईँ अगाडि बढ्न सकिराख्नु भएको छैन। आज तपाईँलाई चुनौतीको साथमा तपाईँ यो ठाउँमा आउनुभयो। प्रभुले तपाईँको जीवनलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हुनु छिटो उठ्नुहोस् अनि यहाँ अगाडि कुदिकन आउनुहोस्। तपाईँलाई हामी प्रार्थना गर्न चाहन्छौँ। छिटो गरिकन तपाईँलाई त्यो भइरहेको छ, छिटो गरिकन माथि होस्, बाल्कनीमा होस्, या बिचमा होस्। यदि तपाईँ युट्युबमा अनलाइनमा हुनुहुन्छ, तपाईँ हात उठाउनुहोस्। युट्युबमा पनि तपाईँ प्रार्थनामा बस्नुहोस् अनि यहाँनिर यस कोठामा छ। तपाईँ त्यो व्यक्ति छिटो गरिकन आउनुहोस्। यहाँनिर आँखा बन्द गर्नुहोस्, नहेर्नुहोस्। प्रभुको उपस्थितिभित्र छौँ हामी। तपाईँलाई गाँठो परिरहेको छ, तपाईँलाई नि अनइजी भइरहेको छ, गाह्रो भइरहेको छ तपाईँलाई, छिटो गरेर आउनुहोस्। ओके, मैले तपाईँलाई देखेँ। मुनु छिटो गरिकन मुनु। अरू को हुनुहुन्छ? नहेर्नुहोस्, मैले आँखा खोल्नु भनिनँ, मैले तपाईँलाई आँखा खोलेर हेर्नु भनिनँ। यहाँ प्रार्थना गर्नेहरूलाई सहज होस्, प्रार्थना गरि नै रहौँ। कोही हुनुहुन्छ? अझ दाजुभाइ पनि छ, मलाई थाहा छ। छिटो गरिकन दाजुभाइ जो छ छिटो गरिकन आउनुहोस्। यो प्रार्थनाको टाइम हो। प्रभुले स्वतन्त्र ल्याउँदै हुनुहुन्छ। प्रभुको ठुलो स्वतन्त्र आउँदैछ। तपाईँलाई एकदमै नि रोक्दैछ, एउटा छातीमा नि भार जस्तो भइराखेको छ। छिटो गरिकन आउनुहोस्। तपाईँको भागलाई पक्रिनुहोस्। यो तपाईँको कचौराको भाग हो जसले पक्राउँछ। म देख्दैछु हात धेरै युट्युबमा म तपाईँलाई प्रार्थना गर्छु। छिटो गर्नु उभिनुहोस् त्यहाँनिर, छिटो गरेर उभिनुहोस्। यस, छिटो गरिकन, छिटो गरिकन प्रभुको स्वतन्त्र अझै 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 पवित्र आत्मा तपाईँको स्वतन्त्रलाई बोल्दैछु। प्रार्थना गर्न सुरु गर्नुहोस्। अगाडि आउनेहरूले प्रार्थना गर्न सुरु थाल्नुहोस्। म के कुरा देख्छु भनेदेखिलाई नि त्यो एउटा यस्तो खालको जुवा भाँचिँदैछ, हलुङ्गपन तपाईँको जीवनमा आउँदैछ। येशू ख्रीष्टको नाममा रगतमा स्वतन्त्र भइजाऊ। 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 पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्रलाई बोल्दैछु, पुरा स्वतन्त्रलाई बोल्दैछु। पुरा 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 स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पूर्ण स्वतन्त्र भइजाऊ। यस्तो व्यक्ति यस कोठाभित्र छ जसलाई चाहिँ नि तपाईँलाई भाग्नु मन लाग्छ पुरा। एक ठाउँमा नि तपाईँ बस्नै सक्नुहुन्न। तपाईँलाई नि अहिले नि रेस्टलेस भइरहेको छ। तपाईँलाई नि त्यो ठाउँमा नि बस्नै मन लाग्छ, तपाईँलाई छटपट हुन्छ, केही कुरा नभएको जस्तो तपाईँलाई हुन्छ। अनि तपाईँको जीवनमा नि तपाईँले त्यहाँदेखि टाढो जान्छु भन्ने भइरहन्छ। तपाईँले रेस्टलेस भएको हो त्यो चाहिँ। दुष्टले तपाईँको जीवनलाई नि रेस्टलेस पारिरहेको छ। को हुनुहुन्छ? छिटो गरेर आउनुहोस् अगाडि। तपाईँ त्यो व्यक्ति यहाँनिर हुनुहुन्छ। त्यो व्यक्ति तपाईँ स्थिर बस्न सक्नुहुन्न, के गरौँ कसो गरौँ तपाईँलाई भइरहन्छ। छिटो आउनुहोस् अगाडि, छिटो गरिकन। कहाँनिर छ त्यो व्यक्ति? म देख्दैछु अगाडि भाइ आउँदैछ, यहाँ देख्दैछु भाइहरूलाई प्रभुले आशिष दिउन्। छिटो गरिकन दिदी पनि छिटो आउनुहोस् न। तपाईँ हो भने कुदिहाल्नुहोस्, होइन भने बस्नुहोस् न चेयरमा नै। छिटो गर्नुहोस्, किन प्रभुको स्वतन्त्र यहाँ ल्याउँदैछ। मैले सिल्मानस तामाङले तपाईँलाई बोलाएको होइन, स्वर्गीयले तपाईँलाई स्वतन्त्र दिन चाहनुहुन्छ। प्रभु पूर्ण स्वतन्त्र, प्रभु पूर्ण स्वतन्त्र, येशू ख्रीष्टको नाउँमा पूर्ण स्वतन्त्र भइजाऊ। येशू ख्रीष्टको नाउँमा पूर्ण स्वतन्त्र भइजाऊ, पूर्ण स्वतन्त्र। यस्तो व्यक्ति छ यहाँनिर।
तपाईँलाई नि घरिघरि नि मर्ने विचारले नि तपाईँलाई सताइराखेको छ, सुसाइड गर्ने नि विचारले तपाईँलाई विचारमा पनि आइसकेको छ, तर एक प्रकारको डरले नि तपाईँलाई रोकिराखेको छ। शत्रुले तपाईँभित्र नि त्यो सुसाइडको आत्महत्याको बिउलाई नि रोप्ने कोसिस गर्दैछ अनि तपाईँलाई घरिघरि नि त्यसले नि सताइराखेको छ कि मर्दिएँ कि क्या हो जस्तो पनि तपाईँलाई हुन्छ। को हुनुहुन्छ त्यो व्यक्ति? छिटो गरिकन अगाडि आउनुहोस्। को हुनुहुन्छ? Suicidal tendency. Okay, यसरी। ओके, छिटो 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 प्रार्थना गर यो नानीलाई। पूर्ण छुटकारा, पूर्ण छुटकारा। दुष्ट छोडिदे, हटी हटी हटी, निस्कि यो शरीरबाट, छोडिदे। पवित्र आत्माको आगोले तेरो हरेक कुरालाई भस्म गरी माग्दैछ। पवित्र आत्माको आगोले भस्म गरेको होस्, पवित्र आत्माको आगोले भस्म गरेको होस्। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ यहाँनिर, तपाईँको घरमा नि के पनि मिलेको छैन अहिले। म के कुरा देख्छु भनेदेखिलाई नि, म घरको दृश्यलाई देखिरहेको छु अनि चर्केको छ, क्र्याक्सहरू छ त्यहाँनिर। पवित्र आत्माले मलाई यो कुरा भन्नु दिँदै हुनुहुन्छ यति बेला, तेरो घर चाहिँ फुट्नै लागेको छ। बोलीले गर्दाखेरि, व्यवहारले गर्दाखेरि, धेरै थिचोमिचो अन्यायले गर्दाखेरि फुट्न लागेको छ। के त आज जोडिन चाहन्छस्? के आज त खडा हुन चाहन्छस्? के तेरो जीवनमा म निको ल्याउन चाहन्छु? के त आज प्रार्थनाको निम्ति तयारी छस्? पवित्र आत्माले तपाईँलाई सोध्दै हुनुहुन्छ, यदि त तयारी छस् भनेदेखिलाई म आज तँलाई छुटकारा दिन्छु। कसको जीवनमा यो कुरा भइरहेको छ? छिटो गरिकन आउनुहोस् अगाडि, छिटो गरिकन, छिटो गरिकन, छिटो गरिकन आउनुहोस्, छिटो गरिकन आउनुहोस्। को हुनुहुन्छ यहाँनिर? तपाईँको घरमा यस्तै साल भइरहेको छ। ओके, यहाँ देख्दैछु, यहाँ पर देख्दैछु, देख्दैछु। छिटो गरिकन प्रार्थना गर्नु नछोडौँ, प्रार्थना गर्नु नछोडौँ। म एकछिन वर्सिप टिमलाई बोलाउँछु यहाँनिर। छिटो गरिकन वर्सिप टिम, प्रार्थना गर्नु नछोडौँ, प्रार्थना गर्नु नछोडौँ। प्रार्थना गर्दै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्। प्रभुको स्वतन्त्र आउँदैछ, प्रार्थना गर्दै जाउँ। दल प्रभु धन्यवाद तपाईँको उपस्थितिको लागि, तपाईँले दिनुभएको स्वतन्त्रको लागि धन्यवाद येशू ख्रीष्ट। म तपाईँको आलो रगत लिन्छु एक एकजनाको जीवनलाई, शरीर अनि प्राण अनि आत्मालाई म येशू ख्रीष्टको रगत लगाइ माग्दैछु। यति बेला मेरो जीवनलाई म येशू ख्रीष्टको रगतमा चुल्लुमुल्लु होस्। मेरो गला घाँटी निक्लिँदै गरेको ठाउँबाट आवाजलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। सुनिने हरेक व्यक्तिलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। युट्युबमा हुने हरेक व्यक्तिलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। बाबा जो तपाईँको रगतमा उभिकन तपाईँको जिउँदो अनि सत्य वचनलाई बुझ्न दिनुहोस् पवित्र आत्मा। अब बुझ्न दिनुहोस् पवित्र आत्मा तपाईँको वचनलाई। सबै महिमा तपाईँलाई भएको छुटकाराको निम्ति धन्यवाद, चङ्गाइको निम्ति धन्यवाद, स्वतन्त्रताको निम्ति धन्यवाद प्रभु। सबै महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ तपाईँ आफ्नो ठाउँमा गइकन। प्रभुको स्वतन्त्र बगिरहेको छ उहाँको उपस्थितिमा उहाँको स्वतन्त्रभित्र तपाईँ पस्नुहोस् अनि तपाईँको जीवनमा प्रभुले अझ कार्य गरिरहनुहुन्छ। Lord, hallelujah. धन्यवाद पवित्र आत्मा, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। मसित पल्टाउनुहोस् उत्पत्तिको किताब 26 अध्याय, बुक अफ जेनेसिस च्याप्टर 26। म दुई तिनवटा बुँदालाई टिपिकन आज सेयर गर्न चाहन्छु। पवित्र आत्मा प्रभुले आजको दिउँसो मलाई जुन कुरा बोल्नुभयो अनि म तपाईँसँग सेयर गर्दैछु। अबको केही दिनभित्र हामी आत्माको संसारमा के हुन्छ भन्ने कुरालाई हामी चर्चा गर्न लागेका छौँ। म बिन्ती गर्छु तपाईँहरू आउँदाखेरि प्रार्थनाको साथमा, घरमा बस्दाखेरि प्रार्थनाको साथमा बस्नुहोस् है। एक हप्ता आउँदै अर्को हप्ता नआउँदै नगर्नुहोस्। म बुझ्छु यति बेला स्टुडेन्टहरूको इक्जामिनेसन छ, अब मेरो छोराको पनि इक्जामिनेसन सुरु हुन आँट्यो, तर उनीहरू पढ्दै गर्छ, तर आमा बाउ तपाईँहरू फ्री हुनुहुन्छ, कतिजनाको इक्जामिनेसन छैन, आउनुहोस्। अनि हामी अब आत्माको कुराबाट हामी सुरु गर्दैछौँ फेरि पनि। अनि त्यो गहिराईभित्र पस्न जरुरी छ। आमेन। म पढ्दैछु, तपाईँको बाइबल तपाईँले पल्टाउनु भएको छ, उत्पत्तिको 26 अध्याय। मैले धेरैचोटि यो खण्डबाट प्रचार गरेको, तर आज प्रभुले मलाई नयाँ कुरा यो ठाउँबाट धेरै कुराहरू बोल्नुभयो। आज दिउँसो म धेरै समयमा प्रार्थनामा बसिरहेको समयमा अनि हप्ताभरि म धेरै व्यस्त थिएँ। हिजो राति म गलेर राति आइपुगेको घरमा, तर आज म प्रार्थनामा बस्दै गर्दाखेरि प्रभुले मलाई जुन कुरा बोल्न दिनुभयो म त्यो कुरा बोल्दैछु। अनि यो सेवकाईको लास्टमा तपाईँहरूलाई बिन्ती छ, अनाउन्समेन्ट पनि छ, युट्युबमा हुनेहरू पनि यहाँ हुनेहरू पनि तपाईँ बस्नुहोस्, ताकि म लास्टमा केही कुराको प्रार्थनाको विषय तपाईँलाई राख्न लागेको छु। उत्पत्ति किताब 26 अध्याय, म नेपालको बाइबल NNRB भर्सनलाई पढ्दैछु, तपाईँले आफ्नो बाइबललाई ध्यान दिएर हेरौँ हामी। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। जब इजाक पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गरार देशमा गए, परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेको ठाउँमा बस, त्यही ठाउँमा बसोबासो गर र म तँसित रहनेछु, म तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरो सन्तानलाई यिनै देश दिनेछु। तेरो सन्तानलाई आकाशका तारा झैँ बढाउनेछु र तिनीहरूले यी सबै देश दिनेछु र तेरै सन्तानद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएको आदेश, मेरो आज्ञाहरू, मेरो नियमहरू, मेरो विधि विधानहरूको प्रतिपालन गर्यो। यसकारण इजाक गरारमा नै बसे। 7 पद, त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरो बहिनी हुन् भने, किनभने रेबेकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् भनी रेबेकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रेबेका अत्यन्तै सुन्दरी थिइन्। इजाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इजाक आफ्नो पत्नी रेबेकासँग प्रेम क्रीडामा गरिरहेको देखे। यसकारण अबीमेलेकले अब्राहमलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्रो पत्नी रहेछन्, किन तिमीले तिनी मेरो बहिनी हुन् भन्यौ? इजाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचे। अबीमेलेकले, तिमीले हामीलाई यो के गरेको? कुनै मानिसले तिम्रो पत्नीसित कुकर्म गर्दा हो त तिमीले हामीमाथि दोष लगाउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इजाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्राहरू, गाई गोरुहरू, नोकर चाकरहरू भए। यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनको नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इजाकलाई भने, हामीबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रो निम्ति ज्यादै शक्तिशाली भएका छौ। आमेन, आमेन। मैले यहाँ 1 देखि 16 पदसम्म मैले यो परमेश्वरको वचनलाई अहिले पढेँ। अनि यहाँनिर नि जुन कुरा छ तपाईँले सजिलो प्रकारले बुझ्नुहुन्छ। इजाक त्यो समय जब नि अनिकाल परेको छ, सुक्खा छ, त्यो समय नि उसले यात्रालाई सुरु गर्दैछ। आज गहिरो कुरालाई म सेयर गर्दैछु, ध्यान दिएर सुन्नुहोस्। यात्रालाई सुरु गर्दैछ अनि त्यो यात्रामा, त्यो जर्नीमा नि यो मान्छे अगाडि बढ्दैछ। अनि परमेश्वर यो मान्छेसँग देखा पर्नुभयो। अनि परमेश्वर देखा परिकन यो मान्छेलाई के भन्नुभयो भनेदेखिलाई नि, हेर छोरा, तेरो पिताले जस्तै तँ चाहिँ केमा नजानु, मिश्रमा नजानु, तर म तँलाई कहाँ पठाउँदैछु? पलिस्तीको राजाकोमा, अबीमेलेक कहाँ पठाउँदैछु? त पलिस्तीहरूको देशमा जानु। अब्राहम गएको देशमा परमप्रभु परमेश्वरले जान दिनु भएन।
जुन उसको बाबु छ अब्राहम चाहिँ मिश्रमा गएको थियो, हामीलाई थाहा छ। तर छोरा इजाकलाई चाहिँ परमप्रभु परमेश्वरले कहाँ पठाउँदै हुनुहुन्छ? पलिस्तीको ठाउँमा, गरारमा पठाउँदै हुनुहुन्छ। अनि पलिस्तीको देश हो, पलिस्तीको ठाउँ हो। अनि जब यो मान्छे त्यहाँनिर आइपुग्यो, यो मान्छेको जीवनलाई हामी हेऱ्यौँ भनेदेखि यो मान्छेको जीवनको घटनालाई बुझ्न आज जरुरी छ। यो मान्छेको जीवनलाई नि हामी हेर्दाखेरि के कुरा थाहा पाउँछौँ भने ऊ परिवारको साथमा, उसको श्रीमतीको साथमा, साथ उसको नौकरहरूको साथमा ऊ अगाडि बढिरहेको छ। साथ उसका लावा लस्कर, उसँग पछ्याउने मान्छे त्यति बेसी थिएन। तर ऊ जब त्यो ठाउँमा पुगे नि, यो मान्छे नि अर्काको देशमा, अर्को राजाको अधीनमा पुग्दै गर्दाखेरि नि उसले आफूलाई नि होच्याएको छ। राम्रो सुन्नुहोस् ल आज, उसले आफूलाई होच्याएको छ। उसले आफूलाई के भन्यो भने नि यतिसम्म उसले नि आँट गरेन, आफ्नो स्वास्नीलाई नि स्वास्नी भन्ने पनि आँट गर्नु उसले सकेन। That means के कुरा हामी थाहा पाउँछौँ भनेदेखिलाई सजिलो बुझ्नुहुन्छ तपाईँले, इजाक नि फाइट गर्ने अवस्थामा छैन। कुरा बुझ्दै हुनुहुन्छ? फाइट ब्याक गर्ने नि अवस्थामा छैन। ऊ डराउँदैछ, ऊ हेल्पलेस छ यहाँनिर, ऊ कमजोर देखा पर्दैछ। उनी पलिस्ती त इजरायलीहरूको शत्रु हो। अब पछाडि बाइबलबाट हामी यो कथालाई क्लियर हुँदै जान्छ। तर यहाँनिर के छ भनेदेखिलाई नि यो अबिमेलेक पुग्दै गर्दाखेरि नि उसले आफ्नो स्वास्नीलाई पनि नि जोगाउने क्षमता नि उसँग छैन। मैले बोलेको कुरा बुझ्नुभयो हजुर? एउटा केटाले नि जिन्दगीमा नि आफ्नो बुढीलाई बहिनी भन्नु जस्तो नि त्यो टाइम चाहिँ सिचुएसन चाहिँ कस्तो सिचुएसन होला, आज बिहा गर्ने केटाहरूले बुझ्छ। सियोनले भन्नु सक्छ? हजुर, सक्दैन नि। एडीले भन्नु सक्छ? सक्दैन। मन भन्नु सक्दैन, मन भन्नु सक्दिनँ। मेरो बुढीलाई चाहिँ नि अर्काले लानु आँटेको छ, मलाई मार्छ होला र म बहिनी भन्छु भन्ने सिचुएसन चाहिँ नि राम्रो अवस्था चाहिँ होइन। राम्रो कुरा बुझ्नुहोस् ल। यो सिचुएसनलाई बुझ्नु जरुरी छ, अवस्थालाई बुझ्नु जरुरी छ। अनि यो अवस्थाभित्र नि ऊ पसेको छ। अनि यो अवस्थाभित्र नि परमेश्वरको वचन, परमेश्वरको कुराले लिकन यो मान्छे पसेको हो। तर परमेश्वरको वचन अनुसार पस्दै गर्दाखेरि पनि उसको निम्ति त नि सबै कुरा त राम्रो देखिँदैन, उसको निम्ति त सबै कुरा नि मिलेको देखिँदैन, उसको निम्ति त त्यहाँनिर सबै कुरा त नि भलाइ देखिँदैन। तर त्यहाँनिर पनि उसको अवस्था चाहिँ कस्तो छ भनेदेखिलाई नि परमेश्वरले नै भनेको ठाउँ हो, परमेश्वरले नै भन्नुभयो म तँलाई आशिष दिन्छु, तेरो बाबुलाई नि मैले जसरी आशिष दिएँ त्यही वचनमा तँ रहिस् भनेदेखिलाई नि तँमा नै पृथ्वीको हरेक जातिले आशिष पाउँछ, त्यो आशिषको कारण बनिनेछस्। अब्राहमसँग प्रतिज्ञा गरेको कुरा चाहिँ नि इजाकसँग पनि परमप्रभु परमेश्वरले दोहोऱ्याउँदै हुनुहुन्छ। अनि त्यही प्रतिज्ञालाई उसले पक्रेको छ, मानेको छ, आज्ञालाई सिरोपर गरेको छ इजाकले। अनि आज्ञालाई सिरोपर गरिकन यो मान्छे कहाँ जाँदैछ? अर्काको देशमा, बिरानो देशमा पुग्यो। अनि बिरानो देशमा पुग्ने बित्तिकै फर्स्ट उसको जीवनको आक्रमण के भयो भन्नुहोस् त? उसको पारिवारिक जीवनमा आक्रमण हुँदैछ। बुढाले नि आफ्नो बुढीलाई नि बहिनी भन्नुपर्ने अवस्था छ नि, त्यो चाहिँ राम्रो अवस्था चाहिँ होइन, वर्स्ट सिचुएसन हो। तर पनि उसले के गर्दैछ भन्नुहोस् त? परमेश्वरको प्रतिज्ञाको खातिर चाहिँ उसले के गर्दैछ? रिक्स उठाउँदैछ। होइन, त्यो त एक दिन स्वर्गमा इजाकलाई भेट्यो भने राम्रो भन्न सक्ला, तर म चाहिँ यो कुरा बुझ्छु, मलाई यो कुरा लागेको म तपाईँलाई भन्दैछु। यो मान्छेले के गर्दैछ? परमेश्वरको खातिर म रिक्स लिन्छु, बहिनी भनिदिन्छु, तर बाँच्छु म। अब यहाँनिर के हुँदैछ भनेदेखिलाई नि यहाँनिर भयङ्कर डरलाग्दो अर्को समस्या सुरु हुँदैछ। यहाँ के हुँदैछ भनेदेखिलाई नि यहाँनिर टाइट छ सिचुएसन। यहाँ के हुँदैछ भनेदेखिलाई नि यसको जीवनको हरेक अवस्था नै अब भयङ्कर चुनौती सुरु हुँदैछ। पहिलो चुनौती छ उसको परिवारभित्रको आक्रमण। उसको लडाइँ नि बाहिरबाट आएको छैन। राम्रो सुन्नुहोस् ल आज, उसको लडाइँ बाहिरबाट होइन, लडाइँ भित्र छ। ऊभित्रको लडाइँ के छ याद छ? मेरो बुढी खोसिदिन्छ होला, मलाई मार्छ होला, त्यसले गर्दाखेरि म के गर्छु? बुद्धि लगाउँछु। पहिलो लडाइँ ऊभित्र छ। तर ऊ त्यो लडाइँलाई नि उसले लड्दैछ, ऊभित्र त्यो लडाइँ सकिसकेको छैन, तर ऊ त्यो भित्र जिराखेको छ नि। अनि यो मान्छे नि जिउँदै गर्दाखेरि नि उसको बुढी त खोसेर लगेन, उसलाई त लागिरहेको थियो बुढी खोसेर लान्छ होला भनिकन, उसलाई त लागिरहेको थियो उसको बुढी सुन्दरी छ लान्छै लान्छ होला भनिकन। तर मजाको कुराले यहाँनिर हेऱ्यो भनेदेखिलाई ऊ डराए भए पनि उसको जीवन ऊ आफ्नै भित्र लडन्त सुरु भए तापनि यो व्यक्तिलाई पठाउने को हो भन्नुहोस् त? हजुर, को हो? जबसम्म तपाईँ सबजना बोल्नुहुन्न नि म बोल्दिनँ। को हो भन्नुहोस् त? परमेश्वर। त्यो परमेश्वरले चाहिँ नि यो मान्छेलाई धोका दिएको छैन। जसले पठाउनु भयो त्यो अवस्थामै त्यो परमेश्वरले नि त्यो मान्छेको जीवनलाई धोका दिएन। जसले पठाउनु भयो त्यो मान्छेको जीवनमा नि चोट आउनु दिनु भएन। जसले पठाउनु भयो त्यो मान्छेको लागि नि परमप्रभु परमेश्वरले सुरक्षा दिँदै हुनुहुन्छ, परमप्रभु परमेश्वरले निगाह दिँदै हुनुहुन्छ, परमप्रभु परमेश्वरले आशिष दिँदै हुनुहुन्छ, परमप्रभु परमेश्वरको छत्र छाया यो मान्छेको जीवनमा रहँदैछ। परमेश्वरले बोलेको वचनमा जब जिउन सुरु गर्न आँट गर्नुभयो भनेदेखिलाई नि तपाईँको जीवनमा सुरक्षा, तपाईँको जीवनमा नि अलौकिक दैलो खोलिनु सजिलो सुरु हुँदछ। आमेन। यदि कुनै व्यक्तिले नि आज परमेश्वरले बोलेको वचनलाई नि पालन गर्छ, सिरोपर गर्छ, हो सिचुएसन त ठिक नदेख्ला, तर तपाईँ नि परमेश्वरको वचनभित्र नि जिउने आँट गर्न थाल्ने बित्तिकै नि अलौकिक कुराहरू चाहिँ नि लौकिक हुन सुरु हुन थाल्छ। किन भन्दैछु भनेदेखिलाई नि पहिलो कुरा उसको नि श्रीमती खोसिन्छ भन्ने कुराले नि जुन डर थियो, परमेश्वरले त्यो डरदेखि नि त्यो मान्छेलाई मुक्ति दिनुभयो। त्यो मान्छेभित्र चाहिँ एउटा फियर थियो, उसको बुढी खोसिन्छ भन्ने फियर, जीवनमा नि धन खोसिने फियर नि नि मान्छेलाई नि त्यति साह्रो पिर पार्दैन। मण्डली खोसिने डरले पनि मान्छेलाई फरक पार्दैन होला। तर आज लोग्नेलाई, म स्त्रीलाई त भन्न सक्दिनँ, तर लोग्ने म आफै पनि हस्बेन्ड हुँ, तर बुढी खोसिन्छ भनेकोले चाहिँ नि मान्छेलाई नि पग्ला बनाइदिन्छ। त्यही कारण मैले देखेको छु जीवनमा बुढीले धोका दिँदाखेरि नि मातेको देखेको छु, बुढीले धोका दिँदाखेरि सुसाइड गरेको देखेको छु, बुढीले धोका दिँदाखेरि नि हिरो मान्छे चाहिँ जिरो भएको पनि देखेको छु। मैले अनेक थरीका मान्छेलाई देखेको छु यो जीवनमा। सुन्नुहोस्, यस्तै खालको डर नि इसहाकलाई पनि थियो, तर परमेश्वरको वचन पालन गर्नु नि तपाईँको जीवनमा चाहिँ के कुरा चाहिँ खोलिदिन्छ आज तपाईँले बुझ्न जरुरी छ मेरो प्रियहरू। परमेश्वरको वचन पालन गर्ने बित्तिकै नि उसको डरबाट नि परमेश्वरले मुक्त गरिदिनु भयो। अबीमेलेक नि इसहाक बोलेको होइन, अबीमेलेक राजाको शत्रुसँग परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ, परमेश्वरले डिल गर्दै हुनुहुन्छ। त्यो सिचुएसनले उसले डिल गर्न सक्दैन, त्यो सिचुएसनलाई नि ऊ ओभरकमर हुन सक्दैन, त्यो सिचुएसनमा नि उसले जित्न सक्दैन त्यो कुरालाई। तर परमप्रभु परमेश्वर उसको पक्षमा भइकन बोल्दै हुनुहुन्छ। अनि परमप्रभु परमेश्वरले नै यो मान्छेलाई के गर्दैछ, अबीमेलेकसँग बोल्दैछ। त्यसकारण त अबीमेलेकले के भन्दैछ, म तिमीलाई भन्छु, तिम्रो त स्वास्नी रहेछौ, किन चाहिँ तिमीले ढाँट्यौ? उसले के भन्दैछ, म त डराएँ। अबीमेलेकले डल्लै एउटा नि ललाई पास गरिदियो। कानुन नै मरेर राजाले के भन्दैछ, कसैले यसको स्वास्नीलाई यिनीहरूलाई छोयो भने के गरिदिन्छु, त्यसलाई म मारिदिन्छु। परमेश्वरको फेभर नि उसको जीवनमा आउन सुरु भयो। आज वचनलाई पालन गर्दाखेरि नि तपाईँको जीवनमा नि फेभरको दैलो खोलिन्छ। वचनलाई पालन गर्दाखेरि चाहिँ तपाईँको जीवनमा नि फेभरको दैलो शक्तिशाली रीतिले नि खोलिन सुरु हुन्छ। जो चाहिँ तपाईँले पत्याएको पनि हुँदैन, जो चाहिँ नि तपाईँको जीवनमा तपाईँलाई लागेको पनि हुँदैन, जो चाहिँ नि तपाईँको जीवनमा नि यो कुराको नि तपाईँलाई थाहा पनि हुँदैन, तर परमेश्वरको फेभरको दैलो चाहिँ तपाईँको जीवनमा स्वाट्टै उग्रिन सुरु हुन्छ। यहाँ के भन्यो, बलै गर्नु परेको छैन, तर अबीमेलेकले के भन्दैछ, तिमीलाई हामी सुरक्षा दिन्छौँ। अनि त्यो सँगसँगै के खोलिँदैछ भन्नुहोस् त, त्यो सँगसँगै नि उसको जीवनमा नि प्रशस्तिको दैलो खोलिँदैछ। अब हेर्नुहोस् है त, त्यो मान्छे खडेरीबाट भएर गएको हो, त्यो मान्छे अपुगबाट भएर गएको हो, त्यो मान्छे बिरानो ठाउँमा गएको हो, तर वचनलाई पालन गर्ने बित्तिकै नि त्यो मान्छेले हरेक रोप रोप्दाखेरि नि 100 गुणा कट्नी गर्ने नि आशिष कर्मको शक्ति नि परमप्रभु परमेश्वरले नि खोल्दै हुनुहुन्छ। आमेन। सुन्नुहोस्, सुन्नुहोस्, आज मजाको कुरा छ। कति बेला चाहिँ फेभर, कति बेला चाहिँ अलौकिक दैलो खोलिन्छ भनेदेखिलाई नि, जुन टाइममा चाहिँ हामी परमेश्वरको वचनलाई पालन गर्न थाल्छौँ। चर्च, परमेश्वरको वचन, वचन बाल्कनीको राम्रो सुन्नुहोस्, परमेश्वरको वचन। जबसम्म परमेश्वरको वचन पालन गर्दैन के पनि हुँदैन, के पनि हुँदैन। तर परमेश्वरको वचनले नि तपाईँले पालन गर्ने आँट गर्ने बित्तिकै नि तपाईँको निम्ति चाहिँ सबै कुरा सजिलो प्रकारले खोलिन्छ, सबै कुरा चाहिँ सजिलो हुन्छ, सबै कुरा चाहिँ तपाईँको जीवनमा नि शक्तिशाली घटनाहरू नि घट्न सुरु हुन्छ। आमेन, आमेन, आमेन। किन? किनभने नि वचनभित्र नि यो मान्छे आएको छ। चर्च, आश्चर्य कर्म हुनु हो भनेदेखिलाई नि तपाईँ वचनमा उभिनु पर्ने हुन्छ, वचनलाई पालन गर्नुपर्ने हुन्छ। जब तपाईँले त्यो आँट गर्नुहुन्छ नि, तपाईँले ठुलो कुरालाई गर्नु पर्दैन, फलाउने नि प्रार्थनै गर्नु पर्दैन, फेभरको प्रार्थनै गर्नु पर्दैन। मेरो प्रियहरू, सो मेनी टाइम्स हाम्रो जीवनमा नि हामी वचनदेखि बाहिर जिएको कारणले गर्दाखेरि नि हामीले सबै कुरामा बल गर्नुपर्छ, सबै कुरामा स्ट्रगल गर्नु परिराखेको हुन्छ। त्यति बेला हामी नि स्ट्रगल गर्छौँ, हामी के गर्छौँ नि, आओ प्रभु अब उन्नति हुनुपर्छ, रोपेको छु, मेरो हातको कमाइमा आशिष देऊ। तपाईँको हातको कमाइमा त्यति बेला आशिष हुन्छ जब परमेश्वरको वचनलाई तपाईँ पालन गर्ने नि आँट गर्नुहुन्छ। आमेन, आमेन। तपाईँले भन्नु पर्दैन मेरो गोजीको पैसामा आशिष देऊ, तपाईँले भन्नु पर्दैन मेरो ढुकुटीको चामलमा नि आशिष देऊ, तपाईँले भन्नु पर्दैन स्वास्थ्यमा आशिष देऊ। तपाईँ वचनभित्र पस्ने बित्तिकै डल्लै कुराको नि परमेश्वरले ढोकालाई खोलिदिनुहुन्छ। आमेन। इसाकको जीवनमा त्यही कुरा भयो मेरो प्रियहरू, इसाकको जीवनमा त्यही कुरा भयो। यस कारण म यो कुरालाई प्रचार गर्दैछु। 100 गुणा कटनी गर्यो भन्छ। शत्रुको इलाकामा नि धनी हुनु भनेको छ नि सानोतिनो कुरा होइन मेरो प्रियहरू। आज वचनलाई पालन गर्ने मान्छेहरू चाहिँ नि शत्रुको इलाकाभित्र नि धनी हुन सुरु हुन थाल्छ, वृद्धि हुन सुरु हुन थाल्छ। किन भन्नुहोस् त? वृद्धिको परमप्रभु परमेश्वर तपाईँले पाउनु भएको हो, आश्चर्य कर्म गर्ने परमप्रभु तपाईँले पाउनु भएको हो, जीवनको खोला बगाउन सक्ने परमप्रभु परमेश्वर तपाईँले पाउनु भएको हो। आमेन, आमेन, आमेन। उहाँले नि यो कुरालाई गर्न सक्नुहुन्छ, उहाँले नि यो कुरालाई गर्न सक्नुहुन्छ। किन भनेदेखिलाई नि हामी इसहाकको जीवनमा अहिले म थुप्रै कुरामा आउँदैछु। आजको साँझमा धेरै कुरा प्रचार गर्नु छ तपाईँसँग। यो मान्छेको जीवनमा के हुन थाल्यो भन्नुहोस् त? वृद्धि आउन थाल्यो, धनी भयो यो मान्छे, यो मान्छे धनी हुँदैछ। यो मान्छेको जीवनमा सुरक्षा पाए पहिलो कुरा। सेकेन्ड कुरा के पाउँदैछ? रुपियाँ पैसा, धन सम्पत्ति, गाई वस्तु, अन्न पानी यो मान्छेको जीवनमा बढ्न त सुरु भयो। अनि यो मान्छेको जीवनमा नि त्यो ग्रोथ नि, त्यो बढोत्तरी नि उसको जीवनमा उसले मात्र देखेको होइन, तर उसको जीवनमा आएको वृद्धि नि शत्रुले देख्न थाल्यो। उसको जीवनको वृद्धि नि त्यस देशको राजाले देख्दैछ। उसको जीवनको वृद्धि नि त्यसको त्यो वृद्धिले नि त्यस देशको राजालाई चुनौती लिएर आउँदैछ। मेरो प्रियहरू, हजुर गहिरो कुराभित्र पस्दैछ। यो दुईजना कुद्दै गरेको नानीलाई ध्यान नदिनुहोस् ल, यिनीहरू यस्तै कुद्नु दिनुहोस्, यिनीहरू कुद्छ उब्रिन्छ छोडिदिनुहोस् ल। त तपाईँले ध्यान दिनुपर्ने कुरा छ, त्यो वृद्धिभित्र नि त्यहाँनिर वृद्धि सुरु हुँदैछ, त्यहाँ आश्चर्य कर्म हुँदैछ, त्यो मान्छेको जीवनमा चाहिँ फलिफाप आउँदैछ। किन भन्नुहोस् त? उसले सही कुराहरूलाई रोजेको छ। मेरो प्रियहरू, पहिलो स्टेप तपाईँको जीवनमा यो चाबी खोलिनु हो भन्छ नि, खोइ के तपाईँ परमेश्वरको वचनलाई पालन गर्दै हुनुहुन्छ? यो ऋतुमा बोलेको वचनमा तपाईँ हुनुहुन्छ? उहाँले कहाँ जा कहाँ नजा, के गर के नगर भन्ने टाइममा आउँदै गरेको वचनलाई तपाईँले लिँदै हुनुहुन्छ? कतिजनाले कुरा बुझ्नु भएन। तर यो ऋतुमा प्रभुले कुन चाहिँ कुरा चर्चसँग बोल्दै हुनुहुन्छ त्यसलाई सुन्नु जान्नु जरुरी छ मेरो प्रियहरू। त्यो ऋतुको वचन नि तपाईँको निम्ति नि फलिफापलाई ल्याउने हुन्छ, सुरक्षाले ल्याउने हुन्छ, आश्चर्य कर्मलाई गर्ने नि सम्पूर्ण चाबी नि त्यो वचनभित्र लुकेको छ। अनि आज चर्चले नि सजिलो प्रकारले त्यो कुराले जान्ने मान्छेले खोल्न सुरु गर्न थाल्छ। आमेन, आमेन, आमेन।
सुन्नुहोस्, फेरि पढ्छु ल म एउटा खण्ड। म 14 पद पढ्छु। तिनका प्रशस्त भेडा बाख्रा गाई गोरु नोकर चाकरहरू भए, वृद्धि आए। हेर्नुहोस्, यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनको नोकरले खनिराखेको सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। यहाँनिर नि, अब यहाँनिर वचनमा जिउँदैछ, इसाकको जीवन मजाको छ, यहाँनिर परमेश्वरको फेभर छ, परमेश्वरले गर्दै गरेको आश्चर्य कर्म छ, प्रशस्तता छ, प्रस्पेरिटी। अहिले हामीलाई सबलाई मनपर्छ, धनी हुनु सबलाई मनपर्छ। अहिले धनी हुने मान्छेलाई नि के छ भन्नुहोस् त, चोरेर पनि धनी भइरहेछ, लुटेर पनि धनी भइरहेछ, ठगेर पनि धनी भइरहेछ, ढाँटेर पनि धनी भइराखेको छ है। मैले थुप्रो तरिकाले मान्छे धनी भएको देखेको छु। मलाई कसैकै न्याय गर्नु छैन मेरो प्रियहरू, म त सेवक हो नि। कतिचोटि मान्छे आएर पोल सार्छ, फल्नाले यस्तो लुटिदियो, के भन्नुहुन्छ तपाईँ? अनि मैले भन्छु, वचनले भन्छ, मैले के पनि भन्दिनँ। मेरो प्रियहरू, म येशू ख्रीष्ट चाहिँ होइन, म मान्छे हो। कोही बेला आउँछ, म सुन्छु, तर वचनले चाहिँ मान्छेको जीवनलाई नि काटछाट गर्न सक्छ। चोरेर धनी भइरहेछ, ढाँटेर धनी भइरहेछ, लुटेर धनी भइरहेको छ, हडप गरिकन है। संसारको भनाइ नै छ नि, सिधा औँलीले हुँदो रहेछ, बाङ्गो गर्नु परेछ औँली टेढा। प्रभुले चाहिँ औँली टेढा गर्न जान्नुहुन्न, मैले चाहिँ सिधै नै देखाउनुहोस्। मैले बाङ्गो बनाउन जान्नुहुन्न, मैले सिधा देखाउनुहोस् मेरो प्रियहरू। सो त्यसले गर्दाखेरि चेतावनी पनि आज तपाईँलाई, यी कुरादेखि बाहिर निक्लिनु जरुरी छ। आमेन, आमेन। धनी त नि मान्छेले बनाउँदैन मेरो प्रियहरू, धनी चाहिँ परमेश्वरले बनाउनुहुन्छ। आमेन। तपाईँले चोर्नु पर्दैन, तपाईँले ढाँट्नु पर्दैन, तपाईँले छल्नु पर्दैन, तपाईँले अर्काको नि लुट्नु पर्दैन। तपाईँको सम्पूर्ण कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। उहाँबाट आएको कुरा चाहिँ त्यसलाई चाहिँ आशिष भन्छ। इसाकको आशिष छ। म इसाकको जीवनसँग छु, इसाकको जीवनमा आशिष छ। तर इसाकको जीवनमा नि के हुँदैछ भनेदेखिलाई नि, बाउले खनेको डल्लै कुवालाई चाहिँ के गर्दैछ फेरि शत्रुले पुरा पुरिदिनु सुरु गर्दैछ। यहाँ हेर्नुहोस् है, जुन जिन्दगी सुख छ। अब यसलाई पहिला पनि संसारको तरिकाले म्यासेज बोल्छु ल, अर्थली वेमा, त्यहाँदेखि चाहिँ म स्पिरिचुअल वेमा फर्केर आउँछु। यदि त मैले सिधै स्पिरिचुअल वेमा गएँ भने सायद कतिजनाले कुरा बुझ्नुहुन्न तपाईँले। त्यसले गर्दा मैले यसको दुइटै डाइमेन्सनको कुरालाई सेयर गर्छु। अब के हुँदैछ नि, संसारमा हेऱ्यो भने कुवा खन्यो भने चाहिँ के हो, पानी बिना चाहिँ मान्छे नि बाँच्नु सक्दैन भन्छ। हो हो, त्यो सबैलाई थाहा छ। 2-3 दिन पानी नखाएर हेर्नुहोस् कस्तो हुन्छ तपाईँ। हजुर, रिङ्गाटा चलेर जस्तो भएर के के हुन्छ हुन्छ, लड्ला जस्तो भएर पानी पिएन भने के हुन्छ, टाउको दुखेर अनेक हुन्छ मान्छेको जीवनमा। यहाँनिर संसारमा के छ, पानी मान्छेलाई चाहिएको छ, पानी बिना मान्छे बाँच्दैन भन्छ नि, हो क्या भन्नुहोस् त? हो, पानी पिएन भने मान्छे बाँच्दैन भन्छ। सिस्टर हो, यहाँ छ मेडिकल पढ्ने, त्यही कारण सोधेको। तपाईँ पिउने मान्छेलाई थाहा छ नि किन हेर्नुहुन्छ नानालाई? कसले आज दिनभरि पानी नपिकन आउनु भएको? आज दिनभरि पानी नछुने मान्छे कोही छ? हजुर, कोही छ? एकजनाको हात उठाएर देखाइदिनुहोस् न, आज मैले दिनभरि पानीलाई छुइनँ भन्ने कोही छ? हेर्नु त यो कोठामा आज दिनभरि पानी नछुने कोही छ? छैन रहेछ। किन भन्नुहोस् त? बिहानै हामी पानीलाई छुन्छौँ, ब्रस गर्ने बित्तिकै पानीलाई, पानी पिउने बित्तिकै मुख धुनु त्यही पानी होइन, सबै त्यो पानी पिउनु सबै कुरा। कतिजनाले बिहानै उठेर पानी पिउने हुन्छ, आफ्नै आदत, यो संसारको तरिका। त्यो पानी चाहिँ भन्नुको चाहिँ के भन्छ नि मान्छेलाई नि, पानी चाहिँ जीवनको स्रोत हो मान्छेको लागि। शत्रुले नि जहिले पनि नि कुन कुरासँग जोडेको छ स्रोतलाई नि शत्रुले जहिले पनि नि ब्लक गर्ने कोसिस गर्छ। अब राम्रो सुन्नुहोस् है, शत्रुले जहिले पनि आक्रमण चाहिँ नि तपाईँको बुढी लगेर आक्रमण गर्दैन। त्यो आक्रमण साह्रै ठुलो आक्रमण होइन। शत्रुलाई थाहा थियो, शत्रुलाई थाहा थियो रेबेका लग्यो भने इसाकको जीवनमा फरक पर्दैन। तर शत्रुलाई थाहा छ कुवा पुरिदियो भने चाहिँ सबलाई फरक पर्छ भनिकन। तर बुझ्दै हुनुहुन्छ, अब यहाँनिर हेऱ्यो भने नि शत्रुले नि लडाइँको रणनीतिलाई चेन्ज लिएर आउँदैछ। यहाँनिर हेऱ्यो भनेदेखिलाई नि शत्रुले नि आक्रमणलाई लिएर आउँदैछ। परमेश्वरको वचनमा आशिष अनि शक्तिको कुरा छ, देखा पर्छ भनेदेखिलाई नि शैतानको योजना चाहिँ जहिले पनि यो हो, तपाईँको स्रोतदेखि तपाईँको जीवनलाई टाढो राख्ने कोसिस गर्छ। त्यसले चाहिँ तपाईँको जीवनको स्रोतलाई नि, लाइफ लाइनलाई नै काट्ने कोसिस गर्छ। अनि यहाँनिर हामी संसारमा हेऱ्यौँ भने चाहिँ पानी चाहिँ मान्छेको जीवनको निम्ति नि एउटा लाइफ लाइन हो, त्यो स्रोत हो। यदि पानी बिना मान्छे बाँच्दैन भनेदेखिलाई नि त्यही प्रकारले आत्मिक तौरमा हामी हेऱ्यौँ भनेदेखिलाई नि पानी चाहिँ परमेश्वरको वचन पनि हो। त्यहाँको वचनदेखि नि स्रोतलाई नि शत्रुले जहिले पनि बन्द गर्ने कोसिस गर्छ। शत्रुको काम चाहिँ जहिले पनि नि वचनको स्रोतलाई बन्द गर्ने कोसिस गर्छ। त्यसले त्यो ठाउँमा हमला गर्यो भने चाहिँ याद छ खडेरी आउँछ। हमला गरे चाहिँ थाहा छ परमेश्वरको योजनादेखि मान्छे बाहिर चिउँछ भन्ने कुरालाई। मैले जीवनको सिभिलाइजेसन नि तपाईँले सम्पूर्ण सबै मान्छेले हिस्ट्री पढेको हो, इतिहास पढेको हो। कहाँनिर चाहिँ सिभिलाइजेसन नि सुरु भयो? मोहेन्जोदारो र हरप्पा सिभिलाइजेसन, इन्डस भ्याली सिभिलाइजेसन, जुन चाहिँ सिभिलाइजेसन चाहिँ नि रिभर ब्याङ्कको साइडमा थियो, जहाँ चाहिँ पानी थियो, सभ्यता चाहिँ त्यहाँनिर सुरु भयो। तर पानी नभएको ठाउँमा नि सभ्यता नि इतिहासले पनि बताएको छैन। सुन्नुहोस्, यो त संसारको तरिका कुरा गर्दैछ है तपाईँले बुझ्नुको लागि। आत्मिक तौरमा हामी हेऱ्यौँ भनेदेखिलाई नि जुन दिन नि वचनको स्रोतदेखि हामी नि सुक्खा हुन्छ, त्यो ठाउँबाट मान्छेको जीवनमा नि विद्रोही कुरा सुरु हुन्छ। किनभने पानीको मोल छैन त्यहाँनिर। शत्रुले तपाईँको नि याद राख्नुहोस्, शत्रुले यी दिनमा नि तपाईँको बुढीलाई खोसाइदिँदैन। बुढाहरू नडराउँदा हुन्छ, बुढीहरू नडराउँदा हुन्छ, आँखा नलाउँदा पनि हुन्छ। तिमी जान्छ होला, तिमी कोसँग बोले, कहाँ लग्यो, त्यो थोत्रे कुरा नगर्नु। शत्रुलाई तपाईँको बुढी चाहेको होइन, शत्रुलाई तपाईँको धन खोज्ने इच्छा छैन। शत्रुले चाहिँ नि स्रोतलाई बन्द गर्दैछ। शत्रुले स्रोतलाई बन्द गर्दैछ। शत्रुले चाहिँ तपाईँको जीवनको नि त्यो लाइफ लाइनलाई नै बन्द गर्ने कोसिस गर्दैछ। अनि यहाँनिर हेऱ्यो भने चाहिँ नि पलिस्तीहरूले के कुरा गरिदियो भनेदेखिलाई नि इसहाकको जीवनमा हमला गरेन। इसहाकको जीवनमा नि वृद्धि छ, इसहाकको जीवनमा समृद्धि छ, इसहाक आशिषित छ, उसको आशिषलाई छुने कोसिस गरेन। तर इसहाकले पिउने कुवालाई चाहिँ बन्द गरिदियो। मेरो प्रियहरू, खतरा कुरा चाहिँ यो। सो मेनी टाइम्स मान्छेको जीवनमा नि हामीले के कुरालाई हेर्छौँ भनेदेखिलाई नि मेरो जीवनको रुपियाँ पैसा खोज्दै गएछ नि म नि अलर्ट हुन थालिहाल्छु। मेरो परिवारमा लड्न त सुरु पनि म अलर्ट हुन्छु, डेफिनेटली हुन्छु म यो कुराको। तर मान्छेले थाहा नपाएको छ नि तपाईँको स्रोत नै सुकाइसके कि शत्रुले, कुवा पो बुच्चाइसके कि थाहै हुँदैन। कुवा नै बुच्चाइसक्यो। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? मैले के कुरा बोल्दैछु कुरा बुझ्दै हुनुहुन्छ? ओके, मजा लाग्यो। कुवा नै बुझाउँदैछ, थाहै छैन। अब्राहमले नि खनेको कुवा, जीवनको स्रोत, पानीको स्रोतलाई नि के गर्दैछ? त्यही कुवालाई नि शत्रुले बन्द गर्दैछ, त्यही कुवालाई नि बन्द गर्दैछ। शत्रु चलाक छ। त्यसकारण त येशू ख्रीष्टले पनि पानीको विषयमा यसरी भन्नुभयो। बाइबलमा हामी हेऱ्यौँ, हामी यहाँनिर थाहा पाउँछौँ येशू ख्रीष्टले यसरी भन्नुभयो। यूहन्ना 4:13 अनि 14 यसरी भन्छ। यूहन्नाको सुसमाचार त्यसको 4 अध्यायको 13 अनि 14 यसरी भन्छ, जिउँदो जलका पानीका मूलहरू फुटिकन निस्कन्छ। भनेपछि तिमी गवाही हुन्छौ, तिमी परमेश्वरको राज्यको कुराहरू बोल्ने हुन्छौ। येशू ख्रीष्टले बोल्नु भयो यो कुरालाई। सुन्नुहोस्, म पुरानो नियम मात्रै होइन, म नयाँ नियमबाट पनि यो कुरालाई भन्दैछु। अझ येशू ख्रीष्टले अझ के भन्नुभयो त? यूहन्ना 7:37 अनि 38 मा अझ शक्तिशाली कुरा भन्नुभयो येशू ख्रीष्टले। यूहन्ना 7:37 अनि 38 पद, तर चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कन्छ। येशू ख्रीष्टले चाहिँ नि पानीको मुहान सुकेको मन पराउनुहुन्न। येशू ख्रीष्टले चाहिँ पानीको मुहानलाई फुटाउनु चाहनुहुन्छ।
येशू ख्रीष्टको इच्छा छ जहिले पनि नि वचनको मुहानलाई फुटाउन चाहनुहुन्छ, पवित्र आत्माको मुहानलाई फुटाउन चाहनुहुन्छ, स्वतन्त्रताको मुहानलाई फुटाउन चाहनुहुन्छ, आशिषको मुहानलाई फुटाउन चाहनुहुन्छ, आत्माको शक्ति निदान वरदानको मुहानलाई फुटाउन चाहनुहुन्छ उहाँले। तर शत्रुको कार्य चाहिँ के हो भनेदेखिलाई शत्रुले चाहिँ जहिले पनि नि यो कुरा थुन्ने कोसिस गर्छ, यसले चाहिँ रोक्छ मेरो प्रियहरू। यहाँनिर हामीले अघि हेरिराखेका छौँ, अझै हामी हेर्छौँ यहाँनिर नि सुकाइदियो, पुरिदियो। अब्राहमले खन्यो, अरूले पलिस्तीहरूले पुर्यो। म 16 पददेखि पढ्दैछु। त्यसपछि अबीमेलेकले इसाकलाई भने, हामीबाट अब यहाँ तिमी गइहाल, किनभने तिमी हामीभन्दा ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबासो गर्न लागे। तब तिनले पिताको पालामा खनिएको इनार फेरि खन्न लागे, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारको नाउँ आफ्नो पिताको नाउँमा नै राखे। बेसीमा खन्दा इसाकको नोकरले उम्रेको पानीको मूल भेटाए, तर गरारका गोठालाहरू इसाकको गोठालासँग यो पानी हाम्रो हो भनी झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। यहाँ हेर्नुहोस् त, इसाकको जीवनको नि मलाई मजा लागेको कुरा चाहिँ के हो भनेदेखि प्रियहरू, इसाकको जीवनको सन्तुष्टि चाहिँ नि धनमा, रुपियाँमा, उसको बुढीको सुरक्षामा त्योमा थिएन। तर उसको जीवनको नि एउटा मजाको कुरा चाहिँ नि गुण भनौँ या उसको खोजाइ भनौँ, पुरिएको कुवाहरू नि खन्ने मान्छे। ल अलिक गहिराइमा आउँछु है म। पुरिएको कुवा खन्ने मान्छे, पुरिएको छ। पुरिएको कुरा चाहिँ नि मान्छेले खन्नु मन पराउँदैन, किन खन्नु चाहिँ दुःख छ। किन यो घरको बिल्डिङको जग खनेको हामीले, मलाई थाहा छ, पहिले दिन मान्छे लगाउँदै गर्दाखेरि नि त्यो मान्छेले नि एक फिट खनेको थियो, अनि मैले देखेर हरेस खाएँ, यो मान्छेले खन्नु नसक्ने रहेछ भने भोलिपल्ट मैले जेसिबी मेसिनलाई बोलाएँ, अनि जेसिबीले खन्न थाल्यो गम गम मजाले। किनभने खन्नु नि साह्रो छ, खन्नु साह्रो छ, खन्नु मन पराउँदैन, बल जान्छ। यदि संसारमा यहाँनिर हामीले खन्नुपर्ने रम्बा लिनुपर्ने हुन्छ या कोदालो लिनु पर्यो या फलले खन्नु सक्छ, हातले खन्नु सक्दैन, साह्रो छ, हात ठेला उठ्छ, पिल्चिन्छ, साह्रो छ। तर नि इजाकलाई थाहा छ त्यो साह्रो भन्दा चाहिँ नि पानी बिना बाँच्नु चाहिँ सबैभन्दा साह्रो हो। खन्नु साह्रो भन्दा चाहिँ नि पानी बिना बाँच्नु साह्रो हो मेरो प्रियहरू। कुरा बुझ्नुभयो? कुरा बुझ्दै हुनुहुन्छ? गुड। खन्नु भन्दाखेरि चाहिँ नि जति साह्रो छ नि त्योभन्दा साह्रो छ पानी बिना बाँच्नु साह्रो हो। यस कारण इसाकलाई थाहा छ त्यो पानीको भ्याल्यु। अनि उसले के गर्दैछ भने उसको जीवनमा नि अरू रोप्छु, अरू कुरा गर्छु भन्दाखेरि नि पहिला नि उसले नि पानीको मूललाई फेरि पनि खन्दैछ। ऊ चाहिँ जोडिन चाहन्छ त्यो मूलसँग, ऊ चाहिँ जोडिन चाहन्छ त्यही पानीसँग, ऊ चाहिँ जोडिन चाहन्छ त्यही स्रोतसँग, जुन चाहिँ स्रोत चाहिँ उसको बाबुले नि खोलेको छ। मेरो प्रियहरू, मेरो बाउले नि जुन चाहिँ स्रोतलाई खोल्यो आजभन्दा 2000 वर्ष अगाडि पवित्र आत्माको, आज म छोराले चाहिँ त्यो कुरालाई खोल्नुपर्छ फेरि पनि। आमेन, आमेन। अब सिल्भरस तामाङको काम हो। मेरो बाउले आजभन्दा 2000 वर्ष अगाडि पवित्र आत्मा पठाउनु भयो। प्रेरितको 2 अध्यायमा समय बित्दै जाँदाखेरि नि थुप्रो संसारको कुराले नि त्यो स्रोतलाई नि पुरिदियो। तर मेरो पालो आएको छ, मेरो पालो आएको छ, मेरो पालो आएको छ फेरि पनि त्यो कुवालाई फेरि पनि खन्ने। आमेन। यो चाहिँ तपाईँको पाला आएको छ मेरो प्रियहरू। यदि तपाईँले अहिले फिल गर्नुहुन्छ त्यो कुरालाई, जुन चाहिँ इसाकले फिल गर्यो त्यो टाइमको डिमान्डलाई थाहा छ उसलाई थाहा छ पानी बिना चाहिँ नि ऊ चाहिँ लामो जानु सक्दैन, पानी बिना उसको धनले काम गर्दैन, पानी बिना नि उसको स्वास्थ्य रहँदैन। मलाई थाहा छ जीवनको स्रोत चाहिँ नि धन होइन, जीवनको स्रोत चाहिँ सम्बन्ध होइन, जीवनको स्रोत चाहिँ पानी हो भनिकन। मेरो प्रियहरू, आज जीवनको स्रोतलाई चिन्नुभयो भनेदेखिलाई नि तपाईँको जीवनमा नि आश्चर्य कर्म रोकिँदैन। आश्चर्य कर्म त यो सुरु हुन्छ। आमेन, आमेन। आज त्यो स्रोतसँग जोडिन जरुरी छ। यहाँनिर के भयो भने शत्रुले नि धन खोसेन, शत्रुले नि थाहा पाए तिमी बलियो भयो, गुड। तर शत्रुले के गर्दछ भन्नुहोस् त? निकाली पनि दियो, इसाकलाई निकाली जाऊ तिमी टाढामा जाऊ, गए पनि इसाक। तर शत्रुले चाहिँ केलाई क्लेम गर्दैछ भन्नुहोस् त? धनलाई क्लेम गरेन, उसको बुढीलाई क्लेम गरेन, दाबी गरेन, तर शत्रुले चाहिँ पानीको मूललाई क्लेम गर्दैछ। मेरो प्रियहरू, आज यही ठाउँलाई चाहिँ जोगाउनुपर्छ। आमेन, आमेन। कसैले कुरा बुझ्नुभयो, कसैले कुरा बुझ्नु भएन, तर डेफिनेटली तपाईँले कुरा बुझ्नुहुन्छ, मलाई थाहा छ। यो पवित्र आत्माले तपाईँको जीवनमा त्यो दैलोलाई खोलिदिनुहुन्छ। आमेन। यहाँनिर के हुँदैछ भन्नुहोस् त? झगडा पर्यो। तर मजाको कुरा के छ भनेदेखिलाई नि, म 19 पददेखि पढ्दैछु, 20 पददेखि पढिदिन्छु ल। 20 पनि पढेँ त अघि मैले, होइन? 21देखि। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पानी मुनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यन्त्र गए। तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रोबात खुल्ला ठाउँ राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। आमेन। यहाँनिर नि शत्रुले नि जीवनको स्रोतलाई नि क्लेम गर्दैछ, वान आफ्टर एनदर, यो पनि मेरै हो, यो पनि मेरै हो, यो पनि मेरै हो, क्लेम गर्दैछ। उसले दियो पनि झगडालाई नि उसले नि लिएन। आज यो संसारमा हेर्नुहोस् त, अहिले के चाहिँ मान्छेको जीवन पनि लडाइँ के को छ याद छ? वचनको लडाइँ छ अहिले। अहिलेको संसार नि न्युक्लियर वारको लडाइँ होइन, अहिलेको संसारको लडाइँ चाहिँ नि कसको वचन राइट भन्ने कुरा, कसले बोल्ने राइट। मेरो प्रियहरू, यो होइन, को राइट को रङ। आज नि सबले नि कुवालाई बन्द गर्ने कोसिस गरिराखेको छ। आज सेवकहरू म तपाईँलाई भनिदिउँ, तपाईँको जीवनको सबैभन्दा ठुलो लडाइँ चाहिँ मान्छे होइन, मिनिस्ट्री होइन, धन होइन, रुपियाँ पैसा होइन, यो होइन मेरो प्रियहरू। तपाईँ मेरो लडाइँ चाहिँ नि हाम्रो स्रोत सुक्दैछ दिन प्रतिदिन। तपाईँ म लडाइँ पर्दैछौँ, तर कुवा चाहिँ नि शत्रुले पुरेको पुरेकै छ। शत्रुसँग पो लडाइँ हो त मेरो प्रियहरू, को राइट को रङ त्यसको लडाइँ होइन, कसले ठिक कसले नठिक होइन। आज म तपाईँलाई यहाँबाट क्लियर कट भनिदिन्छु, तपाईँले चिन्नु पर्नेछ नि पानीको स्रोत हो। आमेन, आमेन। त्यो स्रोतसँग जोडिनु जरुरी छ मेरो प्रियहरू। होइन, हाम्रो लडाइँले चाहिँ नि स्रोतलाई सुकाउँदैछ। फेसबुकमा लडाइँ नगरौँ, कति गर्ने हजुर? म त आजकल नि फेसबुक त नि पेपर काटेको जस्तो लाग्छ गुरुआमाले। हजुर, माथि लेखेको हुन्छ, मुनि काटेको हुन्छ नि त, अनि फेरि मुनि फेरि भयङ्कर दिइराखेको हुन्छ। मेरो प्रियहरू, वचन यति साह्रो भास छ, त्यो स्रोत यति साह्रो गहिरो छ। तपाईँ कति मिटर जानुभयो, it doesn't mean तपाईँ 2 फिट पस्यो भने नि त्यो कुवा 2 फिट मात्रै छैन। तर कतिजना नि त्यो कुवामा 10 मिटर पसेको होला, अनि 10 मिटर पस्नेले कुवा चाहिँ 10 मिटर मात्रै रहेछ भन्नु मिल्दैन। कतिजना चाहिँ 100 मिटर पसेको होला, 100 मिटरमा पस्नेले त्यो कुवाको गहिराइको कुरालाई देखेको छ। कतिजना त कुवाको त माथिबाट आएर हेरेको मात्रै होला पानीलाई। मेरो प्रियहरू, तर सबैजनाले त्यो कुवालाई देखेको राइट हो, तर को चाहिँ कति गहिराइमा पसेको छ, बाहिर उभिएर जज नगर्नुहोस्। म बिन्ती गर्छु, पस्नुहोस् त्यो भित्र, पस्नुहोस् त्यो भित्र। कुवा बन्द नगरौँ, आजदेखि त्यो कुवालाई खोलौँ। आमेन, आमेन। आज यो श्रापलाई काट्नुपर्छ, आज कुवा थुन्ने श्रापलाई काट्नुपर्छ। मेरो प्रियहरू, ऋतुको कुरालाई जब तपाईँले चाल पाउनुहुन्छ नि, परमेश्वरको बोलेको वचनलाई सुन्न थाल्नुहुन्छ, त्यसले चाहिँ तपाईँको जीवनमा नि तपाईँ चाहिँ कुवा खन्ने हुन्छ, कुवा थुन्ने हुँदैन। मेरो प्रियहरू, आज जब धेरै व्यक्ति छ नि कुवा खन्ने भन्दाखेरि कुवा थुन्ने देखिरहेको छ। हाम्रो मिनिस्ट्री चाहिँ कुवा थुन्ने होइन, हाम्रो मिनिस्ट्री चाहिँ कुवा खोल्ने हो। आमेन। आज खोल्नुपर्छ मेरो प्रियहरू, दबिएर लुकेको रहस्यलाई बाहिर निकाल्नुपर्छ, दबिएर लुकेको सत्यतालाई बाहिर निकाल्नुपर्छ। युग युगदेखि दबिएको नि सत्यताहरू अब प्रकट हुने समय आयो। अब खन्ने व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ, खन्ने व्यक्तिलाई प्रभुले चाहिँ थुन्ने व्यक्तिलाई होइन, तर प्रभुले खोज्नु भएको यो ऋतुमा चाहिँ कस्तो व्यक्तिलाई मेरो प्रियहरू त्यो कुवालाई खन्ने। के तपाईँको जीवनमा तपाईँले कुवालाई खन्दै हुनुहुन्छ या कुवालाई बन्द गर्दै हुनुहुन्छ? हजुर, हाम्रो लडाइँ त क्रिसमसको होइन नि। हजुर, हाम्रो लडाइँ त पिसको होइन मेरो प्रियहरू, हाम्रो लडाइँ त प्रभु भोजको होइन, हाम्रो लडाइँ त कुवा थुन्नेहरूसँगको हो। 25 तारिक खानुहुन्छ भात? खानुहोस् न, केही छैन भन्नु। सुँगुर मासु खानुहुन्छ? खानुहोस् न, तपाईँको इच्छा हो। तर प्रभुसँग जब जिउन थाल्नुहुन्छ नि, पवित्र आत्मा बोल्छ। आमेन। त्यो कुवासँग जोडिनुहोस्। तपाईँ कुवादेखि टाढो गयो भने चाहिँ नि तपाईँ फाइट गर्ने मान्छे बनिन्छ। त्यहाँ तपाईँले के भन्छ भन्नुहोस् त? फिस होइन यहुदीहरू। कोही बेला पारा त मलाई पनि चढ्छ नि, फेसबुकमा लेखेको देख्दाखेरि मलाई चढ्दैन, चढ्छ मेरो प्रियहरू, अनेस्टली भनेको। तर म कुवा बन्ने कुरा बन्द गर्ने कुरामा छुइनँ। मेरो काम चाहिँ अर्को कुवा खन्नुपर्छ। एउटा बन्द हुँदैछ, एउटा खोसिन्छु, अर्को खन्छु, अर्को खन्छु, अर्को खन्छु। जबसम्म फल्दै फुल्दै वृद्धि हुँदैन तबसम्म कुवा खनि नै रहन्छु। किन प्रभुले चाहिँ मलाई खन्ने बनाउनु भएको हो, थुन्ने होइन। मेरो प्रियहरू, चर्च, आज तपाईँले सिक्नुपर्ने कुरा छ नि, मूलसँग जोडिनुपर्छ हामी चाहिँ, बाहिरी कुरासँग होइन। कसले बिल्डिङ बनायो आरिस नगर्नुहोस्, आशिष बोलिदिनुहोस्। हामीले पनि थोत्रे बस किनेको छौँ है, भोलिपर्सि तपाईँले भन्ला डलरले किने भनिकन तपाईँले भन्छ, मलाई थाहा छ, कतिजनाले भन्छ अरे सिलमानसको त अस्ति एकचोटि फेसबुकमा लेखेको रहेछ, त्यो पास्टरलाई म राम्रो चिन्छु, उसको इतिहासलाई चिन्छु म, मलाई पनि भन्नु पऱ्यो नि त, सिधा भन्नु सक्छु नि, नडराइकन। आँट छ है, गतिलो आउँछ अरे उनीहरूकोमा भनेर लेखिरहेको रहेछ। आमेन भने मनमा, आमेन भने। हजुर, किन भन्नुहोस् त? म स्रोतसँग जोडेको छु। के पानी त गतिलै आउँछ नि त। सुन्नुहोस्, जब त्यो स्रोतसँग जोडिनुहुन्छ नि, तपाईँको जीवनमा नि लडाइँ पर्नु पर्दैन, आरिस गर्नु पर्दैन। हिजो बसलाई ग्यारेजमा लगेँ, अस्ति 4 दिनमा अगाडि लगेको, हिजो ग्यारेजमा गएर हाँसेँ आफै नै, थुप्रो जमाना भएको थियो ग्यारेजमा, थोत्रै गाडीहरू नबनाएको। गएर हेरेँ, मरेर स्टार्ट भयो बस, नयाँ ब्याट्री लगाएर प्रार्थना गरेँ, स्टार्ट त हुनुपर्छ है प्रभु यो बस चाहिँ भयो स्टार्ट, क्राङ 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 गराउनु थाल्यो। अहिले थाहा पाएँ, म थाहा पाउँछु त्यो साउन्ड। मेकानिकले भन्ने, दाजु ब्यारिङ गएको छ। मैले ठिकै छ, ठिकै छ भाइ, अफ गरौँ, इन्जिन डाउन गरौँ। त्यो बस बनाउनलाई नि 3 लाख चाहिएको छ। तपाईँको चढ्ने बसमा? हजुर, चढ्ने बसमा प्राइस पे गर्नु पऱ्यो त अब। हो, यो बसको लागि प्रार्थना गरिदिनुहोस्। अब बसे अर्का गाउँमा, अब उसले मलाई पैसा हाल्दा भन्छै भन्छ नि त, कहाँबाट हाल्नु? हजुर, कहाँ जोड्नु पऱ्यो? मान्छेसँग? कहाँ? सोर्ससँग। आमेन, आमेन।
भोलिदेखि उयो अडिटोरियमको सिँढी बनिन्छ। तपाईँले ग्रानाइट देख्नुभयो होला बाहिर, मिस्त्री नै आयो उयो पछाडि, किन परमेश्वरको भवन हामी इन्कम्प्लिट राखेका छौँ। जब यो भवनभित्र पस्छ नि मलाई खान्छ, पुरा पोल्छ। सबैजनाले यो भित्र पसेर के भन्छ भन्नुहोस् त? कम्प्लिट रहेछ, भएको छैन। भोलिदेखि उयो सिँढी बनिन्छ पछाडि, त्यसको पनि खर्च छ। कोसँग जोडिनु पर्यो म? मान्छेसँग होइन, त्यो कुवासँग, जहाँ चाहिँ तपाईँको जीवनलाई नि जिउँदो बनाउँछ। तपाईँलाई मार्दैन, मरुभूमिमा जस्तो हेरेको जस्तो हुँदैन, तपाईँको जीवनलाई चाहिँ नि ताजा बनाउँछ। यसकारण नि हाम्रो लडाइँ चाहिँ नि बाहिरी कुराहरूसँग होइन। शत्रुले चाहिँ नि यस संसारको शासकले चाहिँ जहिले पनि के गर्छ भनेदेखिलाई नि यस संसारको शासकले चाहिँ जहिले पनि कुवालाई बन्द गर्छ। मेरो प्रियहरू, तीनवटा पदलाई म पढ्दैछु, तपाईँको बाइबलमा हेर्नुहोस्। अब लुसिफर शैतानलाई नि यस संसारको देव भनेर भनेको छ। दोस्रो कोरिन्थीको किताब त्यसको 4:4 यसरी भन्छ, तिनीहरूको विषयमा यसो भन्दै ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याएको छ। यस संसारको देवलाई, शैतानलाई एउटा यहाँनिर सम्बोधन गरेको छ। के भनेको छ भने यस संसारको देव भनेको छ। पावलले जब कोरिन्थीका मण्डलीलाई चिठी लेख्दै गर्दाखेरि के भन्यो? यो संसारको देव भन्यो। कसलाई? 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 हजुर, शैतानलाई। शैतानलाई यस संसारको देव भनेको छ। हाम्रो लडाइँ त त्यहाँसँग छ है, मान्छेसँग होइन। इफिसी 2:2 नि आकाशको शक्ति भनेर भनेको छ त्यसलाई। इफिसी 2:2 यिनमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनआज्ञाकारीको सन्तान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। आकाशको शक्तिको मालिक अनुसार, आकाशको शक्ति, यहाँ हेर्नुहोस् है, यो आकाशमा नि एउटा शक्तिले राज गरिरहेको छ, त्यसले नि कुवालाई बन्द गर्छ। संसारको देउले कुवालाई बन्द गर्छ। म अर्को कुरालाई पढ्दैछु। अनि यूहन्ना 12:31 यसरी भन्छ, यूहन्ना 12:31, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। यो संसारको शासक नै बाहिर फाले, that means अहिले त्यसले रुल गर्दैछ, त्यसको एक्जिस्टेन्स छ अहिले, त्यो छ। को छ भनेको मैले शैतान लुसिफरको कुरा गर्दैछु। त्यसले नि रुल गरिरहेको छ, त्यसले राज्य गरिरहेको छ। अनि त्यसले के गर्दैछ भन्नुहोस् त? त्यसले जति पनि कुवाहरू खनिँदैछ नि, त्यो कुवालाई त्यसले बन्द गर्दैछ। मेरो प्रिय राजु, म तपाईँलाई सतर्क गराउन चाहन्छु। नेक्स्ट विक यसको अर्को आयाममा हामी पस्छौँ। त्यसले को काम चाहिँ के हो भन्दैलाई कुवालाई बन्द गर्नु हो, तर चर्चको काम चाहिँ कुवालाई खनि नै रहनु हो। आमेन, आमेन। आज यो पुस्तामा प्रभुले के गर्दै हुनुहुन्छ भने नि, यो पुस्तामा चाहिँ प्रभुले नि कुवा खन्ने मान्छेलाई हेर्दै हुनुहुन्छ। बाइबलमा हेऱ्यो भनेदेखिलाई नि पानी त नि, खोला त नि, अगमवक्ताले अगमबानी बोल्दा बोल्दै पनि खोला बगेको छ। म अन्तिम पदलाई पढिदिन्छु। दोस्रो राजाको किताब त्यसको 3 अध्यायको नि 15 देखि 17 सम्म हेऱ्यो भने यसरी लेखेको छ, तर जब एकजना वीणा बजाउनेले मेरो निम्ति ल्याऊ, तब वीणा बजाउनेले बजाइरहेका थियो। तब परमप्रभुको हात एलिसामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसी खाल्डै खाल्डा बनाऊ, किनकि परमप्रभुले यसो भन्नुहुन्छ, तिमीले न त बतास न पानीको झरी देख्छौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरूको गाई गोरु सबै पशुहरूले पानी पिउनेछन्। एलिसाले नि जब अगमबानी गरे नि, पाँचवटा राजा नि लडाइँको समयमा झन्डै पानी बिना मरेको, अगमवक्ताले जब बोले नि आकाशमा पानी बिना बिना नि के भनेको थियो, तिमीले खाल्डा बनाऊ, पानी अडिने ठाउँलाई बनाऊ। That means खन भनेको, खन्नु।
मेरो प्रियहरू, आज कति खन्नुहुन्छ? नेक्स्ट विकमा यसलाई कन्टिन्यू गर्छ। कति जानुहुन्छ डेप्थ? कति जानुहुन्छ डेप्थ? कि माथि माथि? मेरो प्रियहरू, यदि वचनको गहिराईमा अब चर्च पस्न थाल्यो भने नि तपाईँ मूलसँग जोडेको हुन्छ। तपाईँ बाहिर के हुँदैछ, बाहिरको कुराले नि तपाईँको जीवनलाई फरक पार्दैन। भजन 1:3 भन्छ नि, खोलाको किनारमा रोपेको बोट चाहिँ के हुन्छ भन्नुहोस् त? आफ्नो ऋतुमा फल दिन्छ भनेको छ। किनभने त्यो चाहिँ नि खोलाको किनारसँग जोडेको छ, त्यसको जराले चाहिँ पानीको मूललाई छोएको छ। मेरो प्रियहरू, आज तपाईँ नि मेरो जरा चाहिँ पानीको मूल हुनुपर्ने हो। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। अहिले वचनले तपाईँको जीवनलाई छोएको छ। तपाईँलाई लाग्दैछ आज म कुवा पुर्ने, पुरिएको कुवा देख्दाखेरि भाग्ने होइन, सुक्खा देख्दाखेरि म भाग्ने होइन, तर म ऋतुलाई परिवर्तन गराउने कुवालाई खन्ने व्यक्ति बनिन्छु भनिकन तपाईँलाई लाग्छ भनेदेखिलाई तपाईँ प्रार्थना गर्न थाल्नुहोस्। प्रभु यो पुस्तामा त्यो पोटल खोल्ने व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ। प्रभु यो पुस्तामा नि यस्तो खालको व्यक्तिलाई तयार पार्दै हुनुहुन्छ जुन व्यक्ति चाहिँ नि अब अचम्मको कुरालाई सुरु गर्ने समयभित्र पस्दैछ। आँखालाई बन्द गर्नुहोस् यता त। Oh Lord, पवित्र आत्मा, वचनमा जिउने आँट गर्नुहुन्छ तपाईँ। प्रभुले भनेको समय, प्रभुले भनेको टाइममा, प्रभुले भनेको वचनमा तपाईँ उभिनु भयो भनेदेखिलाई तपाईँको जीवनमा वृद्धि, समृद्धि, आशिष त सबै कुरा आउँछ। तर तपाईँ त्यो व्यक्ति बनिनुपर्छ मेरो प्रियहरू, पुरिएको कुवा खन्ने व्यक्ति, समृद्धिमा भुलिने मान्छे होइन। प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ, इजाक जस्तो आशिष पाइकन चुप्पो लागेर बसेन, तर उसले कुवा खन्न सुरु गरे। प्रभुले अन्तिम दिन हो त्यो शक्तिशाली कुवा खन्ने व्यक्तिलाई नि खडा गर्न चाहनुहुन्छ आजको साँझ। प्रभुले त्यो व्यक्तिलाई तयार पार्दै हुनुहुन्छ। के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? मलाई देखाउनु पर्दैन मेरो प्रियहरू, तर प्रभुसँग भन्न थाल्नुहोस्, प्रभु म त्यो व्यक्ति बनिन चाहन्छु, कुवा खन्ने व्यक्ति, म स्रोतसँग जोडिन चाहन्छु। Lord, hallelujah. दुःख हुन्छ प्रभु, कष्ट हुन्छ, झगडा गर्छ, मैले गरेको दुःख गरेको कुरालाई अरूले लान खोज्छ, तर पनि प्रभु मैले पाएको कुरा अरूले पाएको भन्छ, तर पनि प्रभु म अरू कुरा खन्नको निम्ति म रोकिँदैन। म जसै कुरा बोल्दै गर्दाखेरि धेरै सेवकहरूलाई पवित्र आत्मा प्रभुले मलाई देख्न दिइराख्नु भएको छ। तपाईँको जीवनमा नि पवित्र आत्माले मलाई यो कुरा भन्दै हुनुहुन्छ, तपाईँ सेवकाईमा चोट खान भयो, तपाईँले खनेको कुवा नि अरूले दाबी गर्यो, तपाईँले सुरु गरेको मिनिस्ट्री अरूले लगेर गयो, तपाईँले थालेको कुरा छ अरूले दाबी गर्यो, तपाईँले पाएको प्रकाश छ अरूले पाएको भनिदियो, तपाईँलाई झुक्काइदियो। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, नो, त अगाडि बढ, तैँले नयाँ कुवालाई भेट्छस्। सबै कुरा त्यसले दाबी गर्न सक्दैन, किनभने त चाहिँ नयाँ कुरा खन्ने, त्यो चाहिँ कुवा पुर्ने क्षमता त्योसित छ, तर त्योसित चाहिँ कुवा खन्ने छैन भनिकन पवित्र आत्मा भन्नुहुन्छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तसित चाहिँ कुवा बन्द गर्ने होइन, तर तसित चाहिँ कुवा खन्ने अभिषेक छ। प्रभुले त्यो व्यक्तिलाई तयार पार्दैन यति बेला। म जसै कुरा बोलिराखेको छु, पवित्र आत्माको त्यो शक्ति, पवित्र आत्माको त्यो सामर्थ, पवित्र आत्माको त्यो भरपुरी त्यसलाई ओर्लेको महात्मा म महसुस गर्छु। पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो जीवनलाई चाहिँ एउटा लाग्ने हतियार दिँदैछु। अब बन्द भएको हरेक ढकनीलाई तैँले खोल्नेछस्, तैँले चाहिँ खोल्छस्, तैँले चाहिँ खोल्छस् भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तेरो जीवनमा चाहिँ त्यो खोल्ने अधिकार, शक्ति र सामर्थ्य म तेरो जीवनलाई दिँदैछु। तैँले चाहिँ ठिक पानीको मूललाई तैँले कहिले खनिकन निकाल्नेछस्। त्यो ऋतु चाहिँ मूल चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ म तँलाई देख्न दिन्छु, म तँलाई महसुस गर्न दिन्छु, म तँलाई थाहा दिन्छु, म तँसित बोल्छु। तैँले खन्दै गर्दै धेरै मान्छेले तँलाई खिल्ली गर्छ, ठट्टा गर्छ, तर त्यो कामलाई जारी नै राख, कामलाई जारी नै राख, कामलाई जारी नै राख। जसै तैँले कामलाई जारी राख्छस् मेरो महिमाको कुरा प्रकट हुन थाल्छ। जसै तैँले त्यो कामलाई जारी राख्छस् मेरो शक्तिको कुरा प्रकट हुन्छ। तैँले त्यो ज्यालालाई, तैँले त्यो कुरालाई त्यो दिन तैँले पाउनेछस् अनि त्यो महिमा चाहिँ प्रकट हुन्छ भनेर पवित्र आत्मा भन्नुहुन्छ। धन्यवाद प्रभु। म त्यो मूल फुटेको पानी बग्दै गरेको त्यो मूलको आवाजलाई म सुन्दैछु। प्रार्थना गर्न थाल्नुहोस् मेरो प्रियहरू। यो चोइस हो तपाईँको। म पुस गर्न चाहदिनँ, तपाईँलाई जबरजस्ती गर्न चाहदिनँ। यो तपाईँको इच्छा हो, सो इच्छा हो के तपाईँ पानीको मूलसँग जोडिनको निम्ति आज खन्न निम्ति तपाईँ तयारी हुनुहुन्छ? खोसेको कुराको चर्चा गर्नुहुन्न, तर नयाँ काम गर्न निम्ति तपाईँ तयारी हुनुहुन्छ? हारेको कुराको चर्चा गर्नुहुन्न, तर के तपाईँ नयाँ विषयको निम्ति तपाईँ अगाडि बढ्नुहुन्छ? तपाईँको निम्ति जहिले पनि मिनिस्ट्री चाहिँ एउटा नयाँ अभियानमा तपाईँ अगाडि निक्लिनुहुन्छ। प्रभुले तपाईँको जीवनमा त्यो शक्ति, तपाईँको जीवनमा त्यो सामर्थको मूललाई प्रभुले खोल्दै हुनुहुन्छ। मुख खोलिकन बोल्न थालौँ, एकछिन प्रार्थना गरौँ मेरो प्रियहरू। प्रभु धन्यवाद। हरेक पुरिएको कुराहरू अब उदङ्ग हुन्छ। हरेक पुरिएको कुराहरू अब उदङ्ग हुन्छ येशू ख्रीष्टको नाममा रगतमा। हरेक पुरिएका कुराहरू येशू ख्रीष्टको नाममा रगतमा अब उदङ्ग हुन्छ। हरेक पुरिएका कुराहरू अब उदङ्ग हुन्छ येशू ख्रीष्टको नाममा रगतमा। धन्यवाद।
तपाईँको खोला बग्दैछ, म त्यहाँ
हामी सुकाउरेमा होइन, तर हाम्रो जीवन चाहिँ त्यो ठाउँमा प्रभुले लाँदै हुनुहुन्छ। एजेकेल 44 अध्यायमा जस्तो वेदीबाट पानीका मूलहरू फुटिकन बाहिर निक्लिन पर्छ। जीवनको खोलाहरू सुनाउने ठाउँ हो, सुक्खा ठाउँ होइन, तर जीवनका खोलाहरू बग्न पर्छ। अब पुर्ने मान्छे होइन, तर जीवनका मूलहरू फुटाउने मान्छे प्रभुले जन्माउँदै हुनुहुन्छ। क्षमा मागौँ मेरो प्रियहरू, हामीले बोलिकन कतिजनाको सेवकाईमा पुर्ने काम गर्यौँ। हामीले बोलेको श्रापले कतिजनाको जीवनको सेवकाई बन्द भएको छ, कतिजनाको जीवन अभिषेक बन्द भएको छ। कुराले गर्दाखेरि, खिसी गर्दाखेरि, कुरा लगाइदिएका कारणले गर्दाखेरि, श्राप बोलिदिएका कारणले गर्दाखेरि हामी कुवालाई थुन्ने व्यक्ति बन्यौँ। आज नि इसहाकको ठाउँमा होइन, तर हामी पलिस्तीको स्वभाव हामी भित्र आयो। हामी कुवा खन्ने होइन, तर हामी चाहिँ कुवा बन्द गर्नेमा बनिन पुग्यौँ। क्षमा मागौँ मेरो प्रियहरू, क्षमा मागौँ मेरो प्रियहरू, ख्रीष्टको रगतमा क्षमा मागौँ। यति बेला हाम्रो जाति चाहिँ कुवा बन्द गर्ने होइन, हाम्रो जाति चाहिँ कुवा खन्ने हुनेछ। हाम्रो जाति चाहिँ कुवा थुन्ने होइन, कुवा उघार्ने हुनेछ। हाम्रो जाति चाहिँ झगडा गर्ने होइन, हाम्रो जाति चाहिँ वृद्धि हुँदै जानेछ, फल्दै फुल्दै वृद्धि हुँदै जाने हुनेछ। आज त्यो आशिष, त्यो अनुग्रह, त्यो कृपा हाम्रो जीवनमा, हाम्रो मण्डलीमा प्रभुले खोलिदिउन्। प्रभु यति बेला म प्रार्थना गर्दैछु, म क्षमा माग्छु। बोलिएका कुराले कुवा थुन्नेवाला, बोलिएका कुराउटे स्वभावले, क्रिटिसिजमका कुराहरूले कुवा बन्नवाला हामी क्षमा माग्छौँ येशू ख्रीष्टको नाममा रगतमा। क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। तपाईँको रगतमा क्षमा माग्दैछु, तपाईँको रगतमा क्षमा माग्दैछु, तपाईँको रगतमा क्षमा माग्दैछु। क्षमा गरिदिनुहोस् प्रभु, हामीले भुल गरेका छौँ, हामीले बोलेका छौँ, क्षमा गरिदिनुहोस् प्रभु। मैले मेरो बोलीले कुवा बन्द भएको छ मलाई क्षमा गर्नुहोस् प्रभु। मेरो घरानाले यदि कुवा बन्द गरेको छन् क्षमा गरिदिनुहोस्। जसै हिमालयसले कुवा बन्द गरेको छन् क्षमा गरिदिनुहोस् प्रभु। कुवा चाहिँ खोलिन पर्छ, कुवा खोलिन पर्छ। प्रभु हामी झगडा गर्ने होइन, तर हामी कुवा खोल्ने व्यक्ति बनिन पाऊँ। प्रभु क्षमा माग्दैछु येशू ख्रीष्टको नाममा रगतमा क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। तपाईँको रगतले, तपाईँको रगतले धोइदिनुहोस् यति बेला प्रभु। धुनुहोस्, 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 धुनुहोस्। तपाईँ युट्युबमा हुनुहुन्छ, तपाईँ कुवालाई बन्द गर्ने व्यक्ति बनिनु होला तपाईँको स्वभाव। क्षमा माग्नुहोस् प्रभुसँग। आजदेखि हामी कुवा थुन्ने होइन, तर कुवालाई त खोल्ने व्यक्ति बन्यौँ। मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस् मेरो प्रियहरू। एकछिन मुख खोलिकन प्रार्थना गरौँ, हृदयको कुरालाई जाहेर गरौँ। युट्युबमा उनीहरू मुख खोलिकन प्रार्थना गरौँ एकछिन। येशू, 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 येशू। हो प्रभु, क्षमा गरिदिनुहोस् तपाईँको रगतले, क्षमा गरिदिनुहोस् तपाईँको रगतले। आज पुरिएको कुवारलाई फेरि पनि खन्छौँ येशू ख्रीष्टको नाममा रगतमा, येशू ख्रीष्टको नाममा रगतमा। अधुरो कामलाई अब फेरि पनि पुरा गर्न दिनुहोस् प्रभु। बाबु, तपाईँले गर्नुभएको काम अधुरो भएको छ, शत्रुले बिचमा पुरिदियो, तपाईँले खोलिदिनु भएको थियो, फेरि पनि अब हाम्रो पालो छ। इसहाकले गरेको जस्तै मेरो पुस्ताको पालो आएको छ खोल्ने, मेरो पुस्ताको पालो आएको छ। सुकेको कुवामा फेरि पनि त्यो माटो ढुङ्गालाई निकाल्ने, उखेलिदिने, त्यो मैलालाई फोहोरलाई फ्याँकिकन त्यो पानीको मूल, गहिराईको पानीको मूललाई बाहिर निकाल्ने। येशू ख्रीष्टको नाममा रगतमा त्यो काम पुरा भएको होस्। येशू ख्रीष्टको नाममा रगतमा त्यो कामलाई पुरा भएको होस्। येशू ख्रीष्टको नाममा रगतमा त्यो काम पुरा भएको होस्। येशू ख्रीष्टको नाममा रगतमा त्यो त्यो काम पुरा भएको होस् अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद प्रभु। प्रभु, तपाईँले हामीलाई बन्द गर्ने होइन, तपाईँले हामीलाई खोल्ने बनाउँदै हुनुहुन्छ प्रभु। शत्रुले बन्द गर्दैछ, त्यस कारण मत्ती 18:18 तपाईँले चाबी दिनुभयो हामीलाई वचनको खोल्ने, बन्द भएको कुवालाई खोल्छ येशू ख्रीष्टको नाममा रगतमा। खोल्ने, खोल्ने, खोल्ने। प्रभु, जागृतिको कुवा खोलिनुपर्छ प्रभु, जागृतिको कुवा खोलिनुपर्छ फेरि पनि प्रभु, त्यो जागृतिको कुवा खोलिनुपर्छ, अनोइन्टिङको कुवा खोलिनुपर्छ, पवित्र आत्मा शक्तिको कुवा खोलिनुपर्छ। धेरै मान्छेले अन्य भाषा बोल्नु हुँदैन भनिकन कुवालाई बन्द गर्दैछ। धेरै मान्छेले अगमबानी बोल्नु हुँदैन भनिकन कुवालाई बन्द गर्दैछ। तर हामी येशू ख्रीष्टको नाम रगतमा अगमबानीको कुवालाई खोलिदिन्छौँ। पवित्र आत्माका दान अनि वरदानका कुवालाई हामी खोलिदिन्छौँ। प्रकाशका कुवालाई हामी खोलिदिन्छौँ। ओ तपाईँको शक्तिको कुवालाई खोलिदिन्छौँ येशू ख्रीष्टको नाम रगतमा। खोलियोस्, खोलियोस्, अझै खोलियोस्, अझै खोलियोस्। जस जसभित्र बन्द भयो यो कुवाहरू येशू ख्रीष्टको नाम रगत खोलियोस्। म खोल्दैछु यति बेला येशू ख्रीष्टको रगत उभिकन खोल्दैछु, येशू ख्रीष्टको रगत उभिकन खोल्दैछु, येशू ख्रीष्टको रगत उभिकन खोल्दैछु। ए व्यक्तिहरू, ए येशू ख्रीष्टको रगतले किनेका व्यक्तिहरू, ओ अगमबानी कहन थालो। आत्माको दान अनि वरदानको कुवारो खोलियोस्, प्रकाशको कुवारो खोलियोस्, पवित्र आत्माको शक्तिको कुवारो खोलियोस्। येशू ख्रीष्टको नाम रगतमा हरेक कुरा खुला खोलियोस् यति बेला। धन्यवाद पवित्र आत्मा तपाईँले गर्नुभएको कामको लागि। सबै महिमा सबै आदर तपाईँलाई भएको होस्। धन्यवाद तपाईँले गर्नुभएको काम। आजको साँझ तपाईँले शक्तिशाली कुरालाई गर्नुभएको छ, म तपाईँलाई महिमा दिन्छु। म यो कुराको प्रार्थना गर्छु प्रभु, तपाईँ महान हुनुहुन्छ। तपाईँले आफ्नो कार्यलाई जारी नराख्नुहोस्। तपाईँलाई महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।